अरे बाफ्रे, बवाल भयो, धमाका उल्का तहल्का भयो। चलचित्र पराण र जेरी अन टपको पनि भिडन्त चलिरहेको छ। विशेष गरी चलचित्र पराणको अहिले उकालो यात्रालाई हेर्ने हो भने यसले पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने यात्रामा दौडिरहेको देखिएको छ। यसले यस्तो गरिरहेको छ कि जारी दुईसँग टक्करको व्यापार गरिरहेको छ। कस्तो छ एडभान्स बुकिङको अवस्था पराणको? त्यसै गरी जेरी अन टपलाई पनि सकियो भन्ने सोच्नेहरूले एकपटक फेरि सोच्नु होला, किनभने अनमोल केसीको धमाका सकिएको छैन। अनमोल केसीले 2082 सालमा एउटा इतिहास रचेका छन्। सबैभन्दा बढी कलेक्सन गर्ने फिल्म चलचित्र जेरी अन टप बनेको छ। कति कमाएको छ र आजको दिनको अवस्था के छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म तपाईँलाई गर्न चाहन्छु चलचित्र जेरी अन टपबाट। जेरी अन टपको अवस्था कस्तो छ ल भन्नुहोस्।
ए सर, मैले के सोचेको थिएँ भन्दा लगभग लगभग अब नयाँ चलचित्रहरू आइसकेपछि अब जेरी अन टपको धमाका हुँदैन होला, अब जति कमायो कमायो, अनमोलको फिल्म अब सकियो भन्ने सोचेको त होइन, म त ठिस भएँ यार। अहिले बुकिङ हेरेको होइन, रातो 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 अनमोलको धमाका धमाकै छ यार, चाहे जोसुकै आओस्, बुझ्नुभयो नि, चाहे जोसुकै आओस् मतलब भएन, तर मेगा स्टारको धमाका भनेको आफ्नै शैलीमा गइरहेको छ कि झुकेगा नै साला भन्ने अवस्थामा भएको छ।
जोसुकै हो है?
भनेपछि धमाका धमाकै छ। 2082 सालमा होइन सबैभन्दा बढी कलेक्सन गर्ने चलचित्र भनेर प्रमाणित पनि भइसकेको छ।
अच्छा,
योभन्दा अगाडि चाहिँ उनको स्वेटर थियो जसले चाहिँ life time box office collection 11 crore 45 lakh बराबरको गरेको थियो, तर यो फिल्मले 11 करोड 53 लाख बराबरको गर्न सफल भएको छ 3 हप्तामा। भनेपछि धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। मेगा स्टार अनमोल केसीको फिल्म होइन यति बेला यो अवस्थामा हेर्ने हो भने कुरै नगरौँ यार, फिल्म पनि बवाल, मेगा स्टार पनि बवाल, हिरोइन पनि बवाल, भुवन केसी बवाल, माग्ने बुढा बवाल, सुयोग गुरुङ बवाल, सरोज न्युपाने बवाल, सब बवाल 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 भइसकेपछि यहाँ महाबवाल भएर फिल्मले पनि महाधमाका मचाएको छ, आगो बालेको छ भन्दा फरक नपर्ला सर।
कति कमाएको छ यसले?
चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 11 करोड 60 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
अच्छा,
र आज शनिबार हो, अब फिल्म सकियो चिलिम फर्कियो भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने तपाईँहरू पक्का पनि गलत हुनुहुन्छ है। हेर्नुहोस्, मेगा स्टारको धमाका आज पनि बवाल छ, हिजो पनि थियो, भोलि पनि हुनेछ।
सही हो। ल देखाउनुहोस् त कस्तो छ स्थिति।
ल हेरौँ है त आज कस्तो छ। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
अच्छा,
अच्छा, जेरी अन टप भक्तपुरमा खाली नै होला यार। यो हो नि त यार डेन्जर पावर भनेको। ए आमा रातो,
ल हेर्नुहोस् यहाँ सिटी
ए आमा के हो यार, भनेपछि झुकेगा नै झुकेगा नै, हम हम ए बाँकी सब पानी कमे।
तपाईँले त अब सेतो हुन्छ होला नि सोच्नु भएको।
कहाँ यार, चाहे जोसुकै आओस् न यार, मेगा स्टारको धमाका भनेको छुट्टै छ कि
मेगा स्टारले सबलाई काट डालेका।
काट डालेका। ल हेर्नुहोस्, बागेश्वरीमा हल्का फुल्का है, नारायणघाट,
अच्छा,
बिर्तामोड फिल्मै छैन है, रहेछ रहेछ, दमौलीमा रहेछ है, बिर्तामोडमा त छैन। त्यतातिर त जारीले धमाका मचाएको छ अहिले होइन। ल हेर्नुहोस् त, यस्तै यस्तै पारा छ होइन। अब पोखरामा होला, वीरगन्जमा पनि छैन। ल हेर्नुहोस्, बवाली छ है।
ल पोखरामा बबाल छ त पोखरामा।
अब आजको दिनमा होइन एकदमै डेन्जर कलेक्सन हुन्छ भन्ने अवस्था त छैन, तर 5-7 लाखको कलेक्सन चाहिँ गर्छ यो फिल्मले, त्यति चाहिँ गर्ने पक्का पक्की देखिएको छ कि
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र पराणको बारेमा। पराणले त के हो सर, पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने शैलीमा दौडिरहेको छ भन्ने सुनिएको छ। यसले त यार तालपारे कुनै कुनै ठाउँमा त जारी दुईलाई पनि जितेको छ भन्ने सुनिएको छ। ल भन्नुहोस् के छ अवस्था?
हो नि सर। कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ भन्थे नि, हो त्यस्तै देखिएको छ कि यहाँ पूर्णबहादुरको सारङ्गीको पालामा त्यो देखिएको हो होइन। अब फिल्म सकियो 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 भन्ने अवस्था आएको थियो कि परानको त, परानको परान फुस्कियो भन्ने अवस्था आइसकेको थियो। ए बिचरा यार 60-65वटा सो दिएको थियो यार जम्मा यार, ए गयो बिचरा यार फिल्म यार, के गर्ने, प्रतिस्पर्धाको चपेटामा पऱ्यो भन्ने भइरहेको थियो होइन। तर 81 हलमा रुवाबासी भयो, रुवाबासीको गुन्जनले सारा नेपाल तर्सिसकेपछि यामा के छ त नि त्यस्तो भनेर सबैजनाको आँखा त्यहाँ गयो। आँखा त्यहाँ गएर एउटा गएर हेऱ्यो, अर्कोले गएर हेऱ्यो, अर्कोले गएर हेऱ्यो होइन। हेरेर आइसकेका मान्छेहरूले चाहिँ फिल्म बबाल बने। फेरि क्यामेराको अगाडि मात्रै होइन के, क्यामेराको अगाडि त जसले नि भन्छ, बुझ्नुभयो नि, प्रिमियरमा हेरेर क्यामेराको अगाडि त जसले नि भन्छ, असली बिना क्यामेरा नदेखाइकन आफ्नो साथीलाई जसले फिल्म दामी छ हेर भन्छ नि, त्यो हो कि असली फ्यान।
बुझ्नुभयो नि? त्यही भएर यो फिल्मको पनि त्यस्तै भयो कि अब वर्ड अफ माउथ यति डेन्जर आयो कि, यति डेन्जर आयो कि हलमा रुवाबासी भयो। अब यो फिल्म हेर्नका लागि अहिले जनसागर उर्लिएर यस्तो धमाका भएको छ कि, यस्तो धमाका भएको छ कि होइन, आगो बलेको छ, आँधी तुफान लिएर आएको छ यो फिल्मले होइन, ब्लकबस्टरको ट्याग हात पार्ने सङ्केत पनि देखियो सर।
है।
अब भन्न सकिन्न, इतिहास पनि रच्न सक्छ।
कति कमायो त सर?
चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग 2 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र विशेष गरी असली धमाका त आज हुँदैछ कि परानले आज होइन लगभग 1-1.5 करोडको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ र आजको दिन आज बेलुकासम्म उस्तै पर यसले 4 करोडको आँकडालाई पार गर्न सक्छ। बुझ्नुभयो नि? डेन्जर देखिएको छ, जारी दुईसँग टक्कर लिइरहेको छ यो फिल्मले। कस्तो छ हेरौँ है त, धमाका छ कि छैन तपाईँ र म मिलेर।
Okay sir.
ल हेर्नुहोस् है, परान भक्ते, हे बाबा, ए बाबा हेर्नु त, ए आमा, जारी दुईसँग टक्कर लिने फिल्म हो कि यो, टक्कर।
एउटा टिकट नै खाली छैन होइन? आमा के हो?
छाया सेन्टरमा हेर्नुहोस् 3टा रहेछ, सब हाउसफुल, सब हाउसफुल। हेर्नु त सिटी स्क्वायर, ए आमा हिलादिया सिटी स्क्वायरको। सिटी स्क्वायरमा प्राय यस्तो भिड हुन्न नि होइन, तर यो फिल्मको हेर्नुहोस् त, आमामामामामामामामा उस्तै पर यसले त जारीलाई नि उछिन्छ यार अलि दिनमा त, किनकि यसको चाहिँ उकालो लाग्ने यात्रा चलिरहेको छ कि,
बढ्दै बढ्दै गएको हो कि भोलि पर्सितिर चाहिँ भन्न सकिन्न,
भन्न सकिन्न, यसले उछिन्छ।
डेन्जर छ होइन त?
डेन्जर छ यार, भर्खर आजलाई जस्तो लाग्छ फिल्म त यार। ए आमा डेन्जर हो यार यो त यार, हट मान्न पर्छ यार।
लास्टै खतरा। कडा
कडकनाथ चल्ला हो कि, कडकनाथ चल्ला, बुझ्नुभयो नि,
कडु
कडक यो हो नि त यार असली धमाका भनेको यार। ए आमा गयो गयो, पूर्णबहादुरको सारङ्गीको रेकर्ड गयो जस्तो लाग्छ यार।
पास खतरा यसको।
अब भोलिदेखि झन् डेन्जर सो बढेर होइन हल कब्जा गऱ्यो भने त भन्न सकिन्न यार, यो फिल्मले त जे पनि गर्न सक्छ।
के हो यस्तो कसरी रातो भयो त धेरै?
म चकित छु के सर यार, के भएको? अस्तिसम्म फिल्म चिलिम फर्केला भन्ने अवस्थामा थियो यार, तपाईँको म्याक्सिमम् हलबाट निकालिसकेको थियो यसलाई त। अटोमेटिकली के भयो सर?
मङ्गलबारदेखि आगो बालेको
ए भगवान यार।
डेन्जर यार
तर यार फिल्म चल्नलाई चाहिँ होइन कन्टेन्ट पावरफुल हुनुपर्छ कि। हुन त कति कन्टेन्ट पावरफुल भएर पनि नचलेको देखियो होइन, किस्मत पनि बलवान हुनुपर्छ कि। किस्मत बलवान त गधा पहलवान हुन्छ नि, किस्मत बलियो छ भने गधा पनि पावरफुल हुन्छ अरे कि, पहलवानलाई जित्छ अरे कि त्यसले।
है। नेपालगञ्जमा हेरिदिनु त ल।
हेर्नुहोस्
ल नेपालगञ्ज शुद्ध
नेपालगञ्ज हिलादिया, नेपालगञ्जमा त होइन जारीलाई पनि जितेको हो यार।
नारघाट
नारघाटमा पनि लगभग जारीलाई जितेको छ यसले, किन भन्दा नारघाटमा हेर्नु त जारीको जम्मा 6वटा छ, यसको त अब कहाँ
सोने धेरै यस्तो रहेछ नि, धेरै रहेछ नि यसको
धेरै रहेछ नि आमा, 6 4 10वटा रहेछ, 11वटा रहेछ आमामा, यस्तो हाउसफुल छ
लास्टै रहेछ त नि। अनि फेरि हाउसफुल पनि फेरि कस्तो भने टिकटै नपाइने हाउसफुल रहेछ।
होइन जारी हो त नि होइन। जारीको फेरि पूर्वतिर डेन्जर छ नि त, बिर्तामोड, अब बिर्तामोडमा त बिचरा फिल्मलाई हुँदै हुन्न, एउटा सो भन्दा छैन होला,
बिर्तामोड त हल्लाउँछ सर यो फिल्मले,
तर एउटा मात्रै सो छ कि, अब दुईवटा दिन होइन चल्थ्यो, तर अब जारीले लिइरहेछ नि त, जारीले हल कब्जा गरे।
त्यही त टिकटै पाइएन त फेरि बिर्तामोडमा त।
दमौली पाइ होइन।
ल दमौली, दमौली
ए आमा दमौलीमा बुकिङ, ये तो पहली बार देखा रे मैंने।
त्यही पनि यस्तो रातो है।
ल हेर्नुहोस्, ए आमा इटहरीमा के हो, पूर्व हिला दिया यार, इलाका तेरा धमाका मेरा होइन,
ल पूर्व पूर्व इलाका तेरा धमाका मेरा हो क्या। 2-4 दिनपछि भन्न सकिन्न, जारीलाई उसिनेर इलाका तेरा धमाका मेरा हान्छ यसले यो फिल्मले, होइन नि त?
भन्न सकिन्न, भन्न सकिन्न होइन। वर्ड अफ माउथ जारीको पनि डेन्जर आयो, दुइटै अब बराबरमा जान पनि सक्छन्, अब उस्तै फेरि अगाडि जान पनि सक्छ होइन।
अनि यसको अलिक ओभरै आइदियो कि
ओभर आइदियो कि यसको त, ओभर भन्दा नि ओभर आइदियो हो थियो नि त, त्यही भएर भनेको त नि बबाल होला जस्तो हो कि।
जारी त ब्रान्ड हो यार, यो त कहाँ ब्रान्ड हो थियो त नि।
अब हेर्नु त आज त्यस्तो डेन्जर देखियो कि यसले त 1-1.5 करोडको कलेक्सन गर्छ आज यार, डेन्जर देखेको छ। अब हेरौँ बेलुकासम्म कस्तो गर्छ, कतिको धमाका हुन्छ भनेर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म भन्न चाहन्छु, यदि तपाईँहरू मेगा स्टार अनमोल केसीको ठुलो फ्यान हुन्छ भने कमेन्ट बक्समा गएर #JerryOnTop लेख्नुहोस्। यदि तपाईँहरू परानको ठुलो फ्यान हुन्छ भने कमेन्ट बक्समा गएर #परान लेख्नुहोस् र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.